Hello guys, good morning everyone. सबैलाई के छ खबर? सन्चै आरामै हुनुहुन्छ? म सानै शालिग्राम पौडेल। अस्तिको घटना चाहिँ गणेश नेपालीको चाहिँ केही कुरा बोल्न चाहे। गणेश नेपालीको बारेमा धेरैले यस्तो उस्तो ह्यान त्यान गरेर भनेको छ, तर त्यो चाहिँ होइन है। गणेश नेपालीले आफै प्रहरी, नगर प्रहरीसँग झडप गरेर, झगडा गरेर र नगर प्रहरी त्यही पनि महिलामाथि झगडा गरेर, नगर प्रहरी त्यही पनि कुन पार्टीको, सविता गौतम कुन पार्टीको हो, के हो, त्यो हेर्नुहोस् पहिला है। अनि त्यसपछि तपाईँहरूले त्यत्तिकै सरकारलाई दोष चाहिँ नदिनुहोस्। सरकारले यस्तो गर्यो, बालेनले मार्यो, यहाँ त्यहाँ। अहिले कुन पार्टी हो, के हो, त्यो राम्रोसँग हेर्नुहोस् र सरकारले सक्दो प्रयास गरेको हो। र अर्को कुरो बिचमा के आयो भनेपछि गणेश नेपालीले आफैमाथि त्यो 1000 रुपियाँको लागि आफैमाथि पेट्रोल छर्केर मर्नु भनेको त्यस्तालाई के भन्छ भन्नुहोस् तपाईँहरू? त्यस्तालाई आफै नै पेट्रोल छर्केर मर्नु भनेको त्यस्तालाई के भन्छ क्या? त्यो मान्छेलाई के भन्छ? जब एउटा 1000 रुपियाँको लागि यदि थिएन भने पनि नि तपाईँ भृकुटी मण्डपमा गएर नि न्याय माग्न सकिन्थ्यो, बाइकलै छोडेर भए पनि। त्यसले के गर्थ्यो? केही गर्ने थिएन। आफ्नो शरीरमाथि पेट्रोल छर्केर अनि आफै नै आगो लगाउने, अनि अहिले आएर दोष दिने सरकारलाई। तिम्रो जनताहरूले गर्दा यो देश केही बन्न सकेन, बुझ्यौ कि नै? देश बन्दै गरिरह अहिले। अहिलेको सरकारले कति गरे, तिमीहरूले केही देख्या हौ? तिमीहरू त सबै खुट्टा मात्रै तान्ने छौ क्या, खुट्टा मात्रै तान्ने छौ र यस्तै गर्यो भनेपछि भुत्रै पनि हुन्न, यो देश बन्दैन, बुझ्यौ कि नै? तिमीहरू सबैले खुट्टा तानो, यो भयो ऊ भयो भनेर अनि यत्रै पनि बन्दैन, बुझ्यौ कि नै? केही बन्दैन देश, झनै चुर्लुम्म बन्छ। तिमीहरू जस्ता जनताले गर्दा यो देश बिग्रेको। अलि राम्रोसँग उ गर, बुझ, दिमाग बेलैमा दिमाग लगाऊ, त्यही भएर बेलैमा ऊ हुन्छ, प्रगति हुन्छ, केही हुन्छ, बुझ्यौ कि नै?